नमस्कार डाक्टर साहब।
नमस्ते हजुर, नमस्ते।
मेरो छोरालाई कसरी जाडो दिनमा न्यानो गराउने हो यस्तो कुहिरो?
यस्तो कुहिरो लागेको छ अहिले गाउँघरतिर, घाम पनि ढिला लाग्छ र म अहिले मर्निङ वाकको क्रममा कटाको थारू गाउँमा आइपुगेको छु। र यसरी हजुरले जुन कपडाहरू लगाउनु भएको छ एकदम राम्रो छ, न्यानो कपडा लगाउनु भएको छ। र बच्चाहरूलाई जाडो दिनमा ठुलो मान्छेलाई जस्तो दुई तहको कपडा छ भने बच्चालाई एक तह बढाएर तीन तहको कपडा, तीन तह ठुलो मान्छेलाई जाडो छ भने एक तह बच्चाहरूलाई बढाएर चार तह कपडा त्यसरी लगाइदिने र बच्चाहरूलाई एउटै बाक्लो कपडा भन्दा लेयर लेयरको तह तह बनाएर लगायो भने यिनीहरूलाई न्यानो हुन्छ र यिनीहरूलाई टोपी, मोजा, पन्जा लगाइदिने गर्नुहोला। घरदेखि बाहिर आगो बालेर सेक्नु भएको छ, घरदेखि भित्र गुम्स्याएर धुवामा बच्चाहरूलाई सेक्नु हुँदैन। हजुरहरूले जुन बच्चालाई सेकिरहनु भएको छ घरदेखि बाहिर एकदम खुल्ला ठाउँमा आगो बालेर, त्यो एकदम राम्रो हो। धुवाको नजिक सकभर बच्चाहरूलाई नलगाउनुला। र यस्तो गुइठा छ, यो गुइठा आगोको लागि त राम्रो, तर गुइठाभन्दा बच्चाहरूलाई गुइठाको धुवाले बच्चाको श्वास प्रश्वास प्रक्रियामा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर यिनीहरूलाई त्यो गुइठाको धुवाभन्दा अलिकति टाढा राख्नु होला। चिसो दिन्छ बच्चाहरूलाई सकभर घाम लागेपछि मात्रै, बिहान बेलुकाको चिसोमा घरदेखि बाहिर ननिकाल्नु होला, घाम लागेपछि मात्रै घरदेखि बाहिर निकाल्ने गर्ने आमा है।
हजुरलाई डाक्टर साहब जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि धन्यवाद। नमस्ते।